आगामी माघ 18 गतेदेखि संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ। संसदको हिउँदे अधिवेशन सुरु हुन अघि नै सरकारले विभिन्न 6वटा विधेयक अध्यादेश मार्फत अघि सारेको छ। संसदमा सत्तारूढ दलको बहुमत हुँदाहुँदै पनि संसद छलेर सरकारले अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै प्रतिपक्षी दलहरूले विरोध गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र सहितका सबै विपक्षी दलहरूले अध्यादेशको सशक्त विरोध गर्ने तयारी गरिरहँदा सत्तारूढ दलहरू प्रतिरक्षाको तयारीमा छन्। सरकारले संसदीय समितिमा दफावार छलफलमा रहेका विधेयकलाई फिर्ता लिने चिठी लेखेर अध्यादेश जारी गरेको हो। राष्ट्रपतिबाट जारी भएको सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश संसदको हिउँदे अधिवेशनमा पेश गर्ने सरकारको तयारी छ।
अब 18 गते हिउँदे अधिवेशन प्रारम्भ हुँदैछ। यो हिउँदे अधिवेशन अस्ति हामीले सिफारिस गरेर, नेपाल सरकारले सिफारिस गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट जारी भएको अध्यादेश हामीले संसद दर्ता गरिसकेका छौँ। त्यो अध्यादेश फास्ट ट्र्याकबाट यो हिउँदे अधिवेशनमा पारित गर्ने काम चाहिँ हुन्छ।
यसबीचमा सरकारले मंगलबार मात्रै सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक संसदमा दर्ता गराएको छ। सामाजिक सञ्जालहरूको प्रयोग बढ्दै गर्दा यसको विकृतिहरू बढेको भन्दै सरकारले सामाजिक सञ्जाल नियम सम्बन्धी विधेयक अघि सारेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभामा यो विधेयक दर्ता गराएका छन्। पछिल्लो समय मूलधारका प्रमुख राजनीतिक दलहरूका नेताहरू सामाजिक सद्भाव बिथोल्ने प्रयास भइरहेको भन्दै सामाजिक सञ्जाललाई कस्नुपर्नेमा एकमत हुने गरेका छन्। सामाजिक सञ्जाल मात्र होइन, नेताहरूले युवा लक्षित टिप्पणी समेत गर्ने गरेका छन्।
व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने गलत भाष्य एउटा प्रचारित भएको छ। त्यस्तो होइन।
तपाईँलाई जति बोले पनि बोलिदिनु होला छु के जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्। लाज पनि छैन। अथवा काट्ने बुझुलले लाज यहाँहरू अथवा काट्ने बुझुलले लाज छैन। ए हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
सामाजिक सञ्जालमा सरकारको कैंची। संसदमा दर्ता गरिएको विधेयकमा कसुर र सजाय सम्बन्धी व्यवस्था गरिएको छ। सामाजिक सञ्जाल प्लेटफर्म र त्यसका प्रयोगकर्तालाई कस्ने गरी ल्याइएको विधेयकमा 1 करोडसम्म जरिवाना हुन सक्ने गरी कडा व्यवस्था गरिएको छ। साइबर बुलिङ गरेमा 3 वर्षसम्म कैद वा 5 लाख जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। कसैले सामाजिक सञ्जालमा बेनामी वा छजाभेसी फेक आइडी, पेज, समूह वा अरूको नामबाट पहिचान सृजना गर्ने, त्यस्तो बेनामी वा छजावेशी पहिचान मार्फत विषयवस्तु उत्पादन गरी पोस्ट वा सेयर गर्ने, अरूको विषयवस्तु सेयर गर्ने, कमेन्ट वा कल गर्ने कार्य गर्न नहुने उल्लेख छ। साइबर बुलिङ भन्नाले कसैले इन्टरनेट जडान भएको डिजिटल उपकरणको माध्यमबाट सामाजिक सञ्जालको प्रयोग गरी साइबर स्पेसमा गलत वा हानिकारक वाक्य, शब्द, अक्षर, चिन्ह, चित्र, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, श्रव्य दृश्य, संकेत वा सन्देश पठाउने, पोस्ट गर्ने, सेयर गर्ने वा सोही कार्यबाट कसैलाई सताउने, तर्साउने, धम्काउने, लज्जित गराउने, अपमान गर्ने, मानमर्दन गर्ने वा अफवाह फैलाउने गरी आवाजको नक्कल गर्ने जस्ता कार्यलाई सम्झनुपर्ने विधेयकमा उल्लेख छ। करको दायरामा ल्याउने प्रयास। सामाजिक सञ्जालहरूलाई करको दायरामा ल्याउने प्रयास पनि विधेयकले गरेको छ। विदेशी सामाजिक सञ्जालको प्लेटफर्म सञ्चालन गर्न अनुमति पाउने व्यक्तिले मुलुकभित्र अनिवार्य सम्पर्क व्यक्ति तोक्नुपर्ने जनाएको छ। कानुन बमोजिमका शर्तहरू पालना नगर्ने अनुमति प्राप्त व्यक्तिलाई विभागले 25 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म जरिवाना गर्न सक्ने पनि उल्लेख गरिएको छ। प्रचलित कानुन विपरीतका विषयवस्तु प्लेटफर्मबाट प्रसार भएको भन्ने जानकारी, गुनासो वा उजुरी प्राप्त भएमा त्यस्तो जानकारी, गुनासो वा उजुरीको सम्बन्धमा विभागले जाँचबुझ गर्ने तथा हटाउन निर्देशन दिएको विषयवस्तु नहटाउने अनुमति प्राप्त व्यक्ति वा सम्पर्क बिन्दुलाई पटक्कै पछि 5 लाख रुपियाँदेखि 15 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने पनि व्यवस्था गरिएको छ। एमाले माओवादी गठबन्धनको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। ओली नेतृत्वको सरकारले केही समय अघि मात्रै टिकटकमाथिको प्रतिबन्ध हटाएको थियो। सामाजिक सञ्जालहरूको प्रयोग बढेसँगै विकृति पनि बढेको भन्दै नियमन आवश्यक रहेको बताए पनि फौजदारी कसुर अन्तर्गत राखिँदा दुरुपयोगको जोखिम पनि उत्तिकै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।